कति मान्छेहरू के भन्छ भने श्रमदान होइन भ्रमदान भन्ने कुरा पनि सुनिन्छन्।
एकदमै। हो हो
प्रत्यक्ष रूपमा यहाँ हेर्नु पर्यो क्या।
बाट सुरु भएको अहिले मध्य प्रदेशमा अलिक छैन होला, मध्य प्रदेशतिर, तर पश्चिममा काठमाडौँ एरियामा हेर्नु भने झन् धेरै छ।
ओहो, अब आउनु पर्यो भोलिदेखि। हरायो, भोलिदेखि आउँछ, चिन्ता नगर्नु ल। छैन,
पक्कै त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो बन्छ होइन देश। तर के हो भनेदेखि जनताले चाहिँ कुरो बुझ्नु पर्यो क्या, जनताले।
त आफ्नो ठाउँ त पहिला बनाउनु पर्यो, त्यसपछि देश बनाउन निस्किने हो अहिले।
यसो देश बनाउनु निस्किनुहुन्छ।
हजुर।
चाहिँ हरेक जात जाति भाषा भाषी भन्छ नि, त्यो चाहिँ धर्मले सबैको घरमा जाने भएको नाताले सबै मिलेर बरु मेयर साहब नहुँदाखेरि वाउ जुरमुरा उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। श्रम संस्कृति एउटा बिरुवा रोप्नु भएको छ धरानमा होइन। अब उहाँ धरानमा मात्रै रहनु भएन के, अब देशभरि नै नेपाल अधिराज्यभरि नै चाहिँ श्रम संस्कृतिको बिरुवा रोप्न हिँडिरहनु भएको छ।
ल नमस्कार महानुभावहरू, सम्पूर्णमा सेवा। र म धेरै समय ग्याप पछाडि आज श्रमदानमा सहभागी भइसकेको छु तपाईँहरू सामु। र अब चाहिँ म तपाईँहरू सामु आइसकेको छु र धरानका विभिन्न गतिविधिहरू र ठाउँ ठाउँको जानकारीहरू लिएर तपाईँहरू सामु आउने नै छु। आजबाट चाहिँ अब कन्टिन्यू हुनेछ। कारणवश अब मेरो विवाह भएको थियो, त्यस कारणले गर्दाखेरि यताउता मिलाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ अब भनौँ न समय निकै बिजी व्यस्तको कारणले गर्दाखेरि ठ्याक्कै म आउन भ्याइनँ र तपाईँहरूलाई सूचना प्रवाह गर्न भ्याइनँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। र आज चाहिँ हाम्रो कोका भाग 1 र भाग 2 को यो खानेपानीको पाइप पुर्ने काम भइरहेको छ। किनभने आज मेयर साहब खोटाङतिर हुनुहुन्छ र पनि धराने जनता र धरानको श्रमदाता भनौँ न श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको अगुवाईमा चाहिँ यहाँनिर आज काम भइरहेको देख्न सक्छौँ हामीले। र यहाँनिर धरानका स्थानीय भनौँ न स्थानीय जनताहरू श्रमदाताजीहरू जुरुक्कै उठेर खानेपानीको पाइप पुर्नका लागि चाहिँ लागि पर्नु भएको छ। कारण अनि यो चाहिँ डढेलोले नखाओस्, घाँस दाउराहरू काट्ने कारणवश काटिन्छ, टुट्छ फुट्छ भनेर चाहिँ यो एउटा संरक्षण गर्नका लागि चाहिँ यहाँनिर उहाँहरू लागिरहनु भएको छ। र पहिलाको यो झरी वर्षाको समयभन्दा केही खन्न र गाह्रो भए पनि उहाँहरू अलिक सुक्खा मौसम सुरु भइसकेको छ र पनि उहाँहरूले लागिरहनु भएको छ। कति सकिन्छ गरौँ भन्ने हिसाबले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लागिरहनु भएको छ भने यतापट्टि अब हामी अगाडि बढ्नेछौँ। टिम वाइज छुटेर काम गर्नुभएको छ। यहाँ केही श्रमदाताज्यूहरूले काम गर्दै हुनुहुन्छ भने अगाडितर्फ पनि बढिरहनु भएको छ भने यतातिर पनि यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, ल अस्तिको मेलोबाट चाहिँ हाम्रो काम सुरु भइसकेको छ। यहाँ चाहिँ चिसो चिसो नै रहेछ। ओहो सुक्खा रहेछ तर यहाँ चिसो चिसो देख्छु त, किन यस्तो चिसो भएछ यहाँ चाहिँ? ए हजुर, ए लिक, हजुर हजुर, ए ल, ए लिकबाट पानी भिजेको कारण चाहिँ यहाँनिर जय माटो भन्दै चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो दाजुहरू मामाहरू हुनुहुन्छ, सबैजना लागिरहनु भएको छ है। ल है ल है, नमस्कार है, नमस्कार, ल नमस्कार। ल ल बिहेमा बोलाएको नि, बोलाउनु त अब सबै बोलाएको, कति आउनुभयो निम्तो पाएर।
बोलाउनु भएन त बिहामा त।
ल
तपाईँको विवाह भएको लु बधाई है त उसो भए।
हजुर, हुन्छ हुन्छ, धन्यवाद। ल मैले ग्रुपमा मेसेज
बधाई त मलाई बिहाको दिनै बधाई दिएको थिएँ कि, तर मोबाइलमा मात्रै।
ए
खुवाउने कुरो भन्ने कुरो छैन, अब भएन काहीँ खेलाउने।
हजुर हजुर हुन्छ, ल हुन्छ मामा। ल यसै गरेर यहाँनिर अब धमाधम हाम्रो खन्ने काम भइरहेछ र खनिसके पछाडि गाह्रोहरू खोलाउने काम पनि हुनेछ। र हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, म्याक्स दाजु हुनुहुन्छ, अगुवा टिम लिडर पनि हुनुहुन्छ सायद अहिले होइन। दाजु के छ आज तपाईँहरू यसो सुक्खा मौसमको बेला पनि काम गरिरहनु भएको छ, कतिको यो गाह्रो छ अस्तिभन्दा अहिले कतिको गाह्रो भइरहेछ, कस्तो महसुस भइरहेछ, थोरै भनिदिनुहोस् न दाजु।
अहिले सुक्खा मौसम छ र अस्ति बर्सातको पानीले भिजाएर कमला थियो, अहिले पसिनाले भिजाएर कमला भइरहेको छ, हेर्नु न, हो कि होइन?
अलिक सुक्खा हजुर हजुर है दाजु। ओहो
अहिले जस सहज त छैन पहिलाको दाजोमा, अब अलिकति सुक्खा मौसमले गर्दा अलिकति चाम्रो चाम्रै भइरहेको छ, तर पनि हामीले जसरी पनि एनिमा गर्नै पर्छ नि त। आज दुःख गरियो भने त भोलि खडेरीमा सुख हुन्छ, त्यसको लागि पनि हामीले यो दुःखलाई त्यति अप्ठ्यारो मानेको छैनौँ।
भनेपछि यो काम चाहिँ तपाईँहरूको हप्तै पछि हुन्छ अब?
यो के छ भने हिजो मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको एउटा श्रम संस्कृति एउटा बिरुवा रोप्नु भएको छ धरानमा होइन। अब उहाँ धरानमा मात्रै रहनु भएन के, अब देशभरि नै नेपाल अधिराज्यभरि नै चाहिँ श्रम संस्कृतिको बिरुवा रोप्न हिँडिरहनु भएको छ। श्रमदाता खोजी गर्दै आज खोटाङको चाहिँ दिक्तेलमा पुगेर चाहिँ श्रमदाताको खोजी गर्दै हुनुहुन्छ भने हामीले चाहिँ यहाँ उहाँले रोपेको बिरुवालाई हामी गोडमेल गर्दैछौँ र त्यो हाम्रो कर्तव्य पनि हो भन्ने चाहिँ मलाई लाग्दछ।
भनेपछि अब उहाँको उपस्थिति बिना पनि तपाईँहरूले श्रमदान गर्नुहुन्छ।
धरानको जनताहरूले उहाँ नहुँदा भात खाँदैनौँ र हामी, होइन र? उहाँ अहिले जहाँ नेपाल नरहेर बाहिर जानु भने धरानको जनता भात खानै पर्ला नि त, पानी पिउनै पर्ला नि त, होइन? सबै कुरो त हामीले आवश्यक त उहाँ नहुँदा पनि आवश्यकता हामी निरन्तर उपभोग गरेका हुन्छौँ। त्यो उपभोग गर्ने क्रममा चाहिँ नि हामी किन पछाडि पर्ने? अझै यसमा त उहाँले चाहिँ रोपिरहेको बिरुवालाई हामी जगेर्ना गर्नुपर्छ। यो पानी त मेयर साहब घरमा जाने होइन नि त, तपाईँ हामीले धारामा जाने हो। हरेक नेपाली धरानमा बसेको चाहिँ हरेक जात जाति भाषा भाषी भन्छ नि, त्यो चाहिँ धर्मले सबैको घरमा जाने भएको नाताले सबै मिलेर बरु मेयर साहब नहुँदाखेरि वाउ जुरमुरा उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो कारणले मेयर साहब हुनु र नहुनुमा उहाँले बिरुवा रोपिसक्नु भएको छ। यो बिरुवा झाँकिँदैछ, अझै झाँक्नुपर्छ, उहाँ नहुँदा पनि चलिरहन्छ। उहाँले देशको लागि हिँड्नु भएको छ, हामी धरानको लागि हिँड्नुपर्छ।
भनेपछि उहाँ हुँदाको र नहुँदाको उपस्थितिले अलिक कम देखियो भन्ने कुरा छ, के छ?
यस्तो छ, त्यो उहाँ हुँदा नहुँदा भन्दा पनि अहिले हामी देशव्यापी रूपमा एउटा श्रम अभियान चलाएर हिँडेका छौँ होइन। हाम्रो अगुवाई श्रमदाता साथीहरू जसलाई चाहिँ हामी कसै केन्द्रतिर पार्टी खोल्नु भएको छ, केन्द्रतिर कतै कता छन्, अनि केन्द्रमा रहेको साथीहरू चाहिँ कोही मेयर साहबसँग छन्, कोही पश्चिमतिर कोही पूर्वतिर चाहिँ नि होइन, त्यो श्रमदाता खोजीमा हिँड्नु भएको छ भने त्यो नाताले पनि अलिकति कम भएको हो कि भन्ने हो। नभएदेखि हामी साह्रै खासै कम भन्न मिल्दैन। त अहिलेको अवस्था अलिक धरानदेखि दूरी पनि निकै टाढो भएको छ। यो दूरी टाढो भएको नाताले पनि कतिसँग आउन असहज हुन्छ नि त होइन। त्यो भएर पनि एउटा हो। अर्को कुरो अलिकति होइन, विभिन्न यो बेलामा मान्छेहरू अहिले के छ, मङ्सिर हो, धान उठाउने बेला हो नि त होइन। अनि त्यो भएर पनि आफ्नो घरको गृह कार्यमा अलिक ध्यान दिएको हो कि जस्तो मलाई लाग्छ। र पनि हामी यसलाई कमी भन्न मिल्दैन, करिब 1 किलो ढाकिसकेका छौँ होइन, त्यो छ।
एकदमै एकदमै। हे र दाजु हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई।
हस्, नमस्ते।
हे र उहाँ हुनुहुन्थ्यो मेघराज राई, अनि धरान 15बाट हुनुहुन्थ्यो। र यसै गरेर उहाँले केही जानकारी दिइसक्नु भएको छ भने यसरी चाहिँ यहाँनिर युवाहरू जोस जागरका साथ काम गरिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, ओहो, जताततै गीत बजाएर रमाइलोको साथ काम गरिरहनु भएको छ हाम्रो दाजुहरू हुनुहुन्छ। र यसै गरेर यतापट्टि हाम्रो पार्टी सचिव हाम्रो प्रेम दाजु हुनुहुन्छ, उहाँ पनि यसरी लागिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। र यतापट्टि हाम्रो जेन्जी युवाहरू पनि काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ भने यतानिर हाम्रो जेन्जीहरू पनि अहिले पछिल्लो समय चाहिँ निकै राम्रो सहभागिता देखाएको हामीले देख्न सक्छौँ। र अनि हाम्रो पार्टी सचिव हुनुहुन्छ। नमस्ते दाजु।
हजुर नमस्कार।
भनेपछि आज मेयर हर्क साम्पाङ बिना पनि कति हो त तपाईँहरूले श्रमदान गर्नुभयो र यो काम जारी रहन्छ कि के छ?
यो त अब श्रमदान चाहिँ जन्मिसकेको हो, यो सधैँ नै भइरहन्छ, निरन्तर भइरहन्छ।
हजुर, निरन्तर भइरहन्छ।
हजुर, यो शनिबारलाई चाहिँ अब हामीले श्रमबार र मेयर साहबले पनि श्रमबार भनेर पहिला घोषणा गरिसक्नु भएको र अहिले अब धरान उपमहानगरपालिकाका मेयर, अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष ज्यूले अब शनिबारलाई श्रमबार, बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधारबार, यो चाहिँ निरन्तर हुन्छ।
के छ त? हजुर, निरन्तर हुन्छ। म चाहिँ यो कोकाको पाइप पुर्ने काम मात्रै हुन्छ कि अरू काम पनि हुन्छ?
अरू पनि हुन्छ। अब सायद अर्को हप्तादेखि बा ड्रेनमा जान्छौँ कि भन्ने छ, त्यो प्रक्रियाहरू पुर्याउनु पर्ने छ।
अरू पनि हुन्छ। ओहो,
अनि त्यसपछि अब खोलाबाटै बालुवाहरू पनि निकाल्ने कुरा छ, छान्नुपर्ने पनि छ, ढुङ्गा बटुल्नु पर्ने छ, कति छ काम त।
अब उहाँ धरान मात्रै नभएर होइन देश बनाउन लाग्नु भएको छ र अब तपाईँहरू चाहिँ बाँकी चाहिँ धरान बनाउनको लागि लागि पर्नु भएको छ।
हजुर, सुरुमा त धरानको स्थायी बासिन्दा भइसकेपछि धरानै बनाउनुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि त आफ्नो ठाउँ त पहिला बनाउनु पर्यो, त्यसपछि देश बनाउन निस्किने हो।
यसरी देश बनाउन निस्किनुहुन्छ।
अहिले हजुर, अब अहिले 77 जिल्लामै अब श्रमदान अभियान चलिरहेको छ होइन। आफ्नो विशेष गरी आफ्नो ठाउँ आफै बनाऊ, कसै अरूले बनाइदिँदैन। त्यसले गर्दाखेरि आफ्नो ठाउँ बनाउनु त आफै निस्किनु पर्यो। धरान मात्र होइन, जुन जिल्लामा हुनुहुन्छ तपाईँ त्यो जिल्लाको कुन नगरपालिकामा हुनुहुन्छ कि उपमहानगरमा हुनुहुन्छ कि गाउँपालिकामा हुनुहुन्छ, वडामा हुनुहुन्छ, त्यस्तै नै त टोलमा भएर आउने हो। जहाँ हुनुहुन्छ तपाईँ आफै उठ्नु पऱ्यो कि, तपाईँ आफै निस्किनु पऱ्यो। हर्क पथ भनेको त बाटो हो कि, बाटो देखाइदिने काम हो, त्यो बाटोमा हिँड्ने काम तपाईँको हो। त्यसले गर्दा तपाईँ हामी सबै एक भएर देश बनाउनु निस्किनुपर्छ।
एकदमै दाजु हुन्छ, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ पार्टी सचिव हाम्रो प्रेम कुमार प्रेम श्रेष्ठज्यू हुनुहुन्छ। र दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यति धेरै काम भइसकेको छ। यहाँनिर अहिले खन्दै हुनुहुन्छ भने ढुङ्गाहरू पनि थुपारिरहनु भएको छ वाल लाउनका लागि चाहिँ, किनभने यसलाई पुर्नुपर्छ। ल यसै गरेर पर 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 परसम्म हुनुहुन्छ। यहाँनिर हाम्रो श्रम दादाजीहरू लागिरहनु भएको छ भने यसै गरेर यसरी यहाँनिर चाम्रो चाम्रो छ, निकै गाह्रो छ र पनि गरिरहनु भएको छ होइन, हिम्मत हार्नु भएको छैन होइन दाजु?
हो लु यसरी धमाधम
ल है, यस्तो सुक्खा सुक्खा मौसम छ र पनि ठ्याङ ठ्याङ गर्ने यहाँनिर हाम्रो सरस दाजु सिंहक दाजु हुनुहुन्छ। यहाँ स्टार्ट हुँदैछ है, है अब पसिना बगाउने हो।
भर्खर त स्टार्ट हुँदैछ अनि के को हिम्मत हार्नु होइन। पसिनै झरिसक्यो,
युवा हुनुहुन्छ तपाईँ होइन? अहिले पछिल्लो समय निकै युवाहरूको होइन निकै राम्रो उपस्थिति देखिरहेको छु। के यो भनौँ न चेतना फैलिएको हो?
चेतना त मजाले फैलिएको छ नि बहिनी। किनभने नि अब हाम्रो अहिले हामीले पहिला हामी यो स्वतन्त्र नागरिक समाज मात्र हुँदाखेरि नि हामी युवाहरू कम देख्थ्यौँ, बुढापाका बढी देख्थ्यौँ क्या।
हजुर हजुर।
अनि अहिले यो श्रम संस्कृति पार्टी हाम्रो घोषणा भयो नि, त्यसपछि चाहिँ हामी युवाहरूको पनि त्यत्तिकै जमात छ होइन। अब जेनजी पुस्ताहरू पनि सबैजना मन पराएर आउनु भएको छ। त्यही हो,
यो धरानमा मात्रै हो कि अरू ठाउँमा पनि यस्तै हो
अरू ठाउँमा पनि व्यापक रूपमा यस्तो भइरहेछ बहिनी।
भइरहेछ?
हो,
हुनुपर्ने आवश्यक देखियो अब देशको लागि।
अब त भाषण गफ गरेर बस्ने जमाना गयो होइन। अब त पाखुरा बजाएर काम गरेर देखाउने जमाना आएको छ। अनि काम गर्ने पार्टी भनेको नै हाम्रो श्रम संस्कृति पार्टी हो। त्यही भएर सबैले बुझ्नु भएको छ, सबैजना आउनु भएको छ, खुसी लाग्छ।
एकदम हुन्छ, हस्, thank you, धन्यवाद।
ल
हाम्रो सिंहक दाजु हुनुहुन्छ र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरूले खन्दै हुनुहुन्छ भने पर पर परसम्म हुनुहुन्छ, कहाँसम्म हुनुहुन्छ तपाईँहरूलाई म देखाउने नै छु। र यसै गरेर आफ्नो म्युजिक बजाएर चाहिँ यहाँनिर म्युजिक सँगसँगै काम गरिरहेको हामीले देख्न सक्छौँ। ल यहाँनिर गाह्रो लाउँदै हुनुहुन्छ। ल है, नमस्ते नमस्ते। ल ल है, गीत सँगसँगै काम भइरहेछ होइन? ल ठिक छ। ल ल है, यसरी चाहिँ हाम्रो काम भइरहेको हामीले देख्न सक्छौँ है। ल है, नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार, नमस्कार मामाहरू, नमस्कार हजुरलाई पनि नमस्कार। ल काम हुँदैछ, ल धमाधम। ल हुन्छ हुन्छ, हस्, thank you, धन्यवाद। ल हुन्छ, ल ल है, नमस्ते नमस्ते दाजु। हो हाम्रो मन्दिराज दाजु हुनुहुन्छ। कस्तो का असिन र पसिन है?
असिन र पसिन हो, म त खतरा काम गर्छु नि,
ल ठिक छ, हो एकदमै हो। ल यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो दाजुले।
खतरा।
ल हाम्रो लिडर पनि हुनुहुन्छ उहाँहरू। र यसै गरेर यहाँनिर हाम्रो खगेन दाजुहरू पनि हुनुहुँदो रहेछ, सबैजना हुँदो रहेछ। ल है, सबैजनालाई नमस्कार। र काम हुँदैछ यसरी धमाधम काम हुँदैछ। र यसै गरेर हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, के अरे हाम्रो दाजुको नाम त्रिलोचन दाजु।
कमानमा आज हुँदैछ यहाँनिर
ए त्रिलोचन दाईको कमानमा हो। ल खतरा हुँदैछ। ल नमस्ते नमस्ते नाना, नमस्ते। ल ल हाम्रो एकदम जुझारु होइन, एकदमै जोस जागरको साथ काम गर्नुहुने खगेन्द्र दाजु यहाँनिर यसरी देख्न सक्छौँ। ल यतिको चाहिँ हुनु पर्यो क्या।
हुनु पर्यो होइन त। लडेको छ लडेको छ लडेको।
ल यसरी यहाँनिर खगेन दाई त भने मैले होइन दाजु? ल है,
जुझारु युवाहरू यहाँ भनिरहेछ यसरी होइन त लीला बहिनी?
हो हो
सुनसरी अनलाइनलाई एकदमै बेस्ट जोस। हाम्रो यो कोका खानेपानी योजना पार्ट 1 देखिको सुनसरी अनलाइन पनि खटिरहेको छ।
हो।
त्यसले गर्दाखेरि कोका 1 पाइप जस्तै एउटा ऐतिहासिक सुनसरी अनलाइनले पनि माथि टुप्पामा पुर्याउनेछ भन्ने मलाई चाहिँ लाग्दछ। यो हाम्रो कोका पाइप ऐतिहासिक काम हो। त्यसमा चाहिँ एकदमै भित्रै मनदेखि चाहिँ उहाँ खटिराख्नु भएको छ। हाम्रो जस्ताको तस्तै काम गरिराखेको अवस्थालाई चाहिँ मिडियाले, सुनसरी मिडियाले प्रत्यक्ष रूपमा अगाडि चाहिँ ल्याइदिनु भएको छ।
देखाइरहनु भएको छ
यहाँ सम्पूर्ण श्रमदाताहरूले चाहिँ धरानवासीहरूले चाहिँ यहाँ हेरिराख्नु भएको छ काम कस्तो हो भन्ने कुराहरू होइन। कति मान्छेहरू के भन्छ भने श्रमदान होइन भ्रमदान भन्ने कुरा पनि सुनिन्छन्।
एकदमै। हो हो
प्रत्यक्ष रूपमा यहाँ हेर्नु पर्यो क्या, हामी गर्ने मान्छे हामी हो होइन। त्यसले गर्दाखेरि इतिहास कसरी रच्नुपर्छ भन्ने कुरा कोका खानेपानी योजना एउटा कोका पाइपले चाहिँ एउटा रचेको छ। हामी काम गर्ने जुझारु युवाहरू यसरी हाम्रो खगेन सर जस्तो मान्छेहरूले यहाँ खटिराख्नु भएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। एकदमै हामी पनि यसरी नै खटिरहेको छौँ असिन र पसिन भएर। ल जय माटो।
एकदमै होइन। ल जय माटो, ल जय माटो, ल है जय माटो, ल है ठिक छ है, ठिक छ। ल यसै गरेर यहाँनिर हुनुहुन्छ दर्शक महानुभावहरू, यहाँ कहाँसम्म रहेछ त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई देखाउने छु दृश्य। र यसरी गरी यहाँनिर खन्दै हुनुहुन्छ। खनिसके पछाडि हाम्रो पुर्ने काम हुनेछ। र यसै गरेर हाम्रो यतानिर सांस्कृतिक दिदीबहिनीहरू हुनुहुँदो रहेछ। ल सबैजनालाई नमस्कार है, सांस्कृतिक दिदीबहिनीहरूलाई। मैले खोजेको टिम यता पो हुनुहुँदो रहेछ। ल नमस्कार, नमस्कार, नमस्कार है, नमस्कार। ल है, ल काम हुँदैछ हाम्रो। ल के गर्नु, नयाँ बेहुली पनि अब काम त गर्नु पर्यो नि। अब त कस्तो भएको नि तपाईँहरूलाई अस्ति हेर्नु पनि पाइएन। ल ल हो र, ल
हामी त गयौँ नाच्यौँ है।
ल
बेहुली हेऱ्यौँ, बेहुला हेऱ्यौँ हामीले त।
है, खानपिन भयो कि भएन? भयो है। ल ठिक छ। ल दुश्मन बाबु, यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरू संस्कृति दिदीबहिनीहरूले चट्टै लाएर खनिसक्नु भएको छ। अब चाहिँ उहाँहरूले पूर्ण लाग्नु भएको छ, तयार भएको छ होइन, र तयारीमा बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। संस्कृति दिदीबहिनीहरू काम गर्नुमा चाहिँ होइन कसैले भेट्दैन उहाँहरूलाई। अहिले ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, सकेको छैन नाना? नआएको धेरै भयो, अब भोलिदेखि आउँछु म। भिडियो हरायो है। ओहो, अब आउनु पर्यो भोलिदेखि। हरायो, भोलिदेखि आउँछ, चिन्ता नगर्नु ल। व्यस्त छु। ल आजदेखि चाहिँ म आइसकेको छु, आजदेखि चाहिँ ल है मेरो कुरा धेरै गर्नु मान्छे माया गर्ने धेरै हुनुहुन्छ। ओहो खुसी लाग्छ है। ल आजदेखि आएँ, चिन्ता नगर्नु होला। ल है, यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ ड्याङ पिड्याङ यहाँनिर खन्दै हुनुहुन्छ। त्यति साह्रो चाम्रो छैन होला, कमलै छ।
छैन, कमलै छ,
ल माटो माटो छ, सेको आए जस्तै छ। ल यसै गरेर हाम्रो दिदी पनि हुनुहुन्छ भने यतापट्टि पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। हाम्रो यहाँनिर माइजू हुनुहुन्छ। नमस्कार माइजू। भनेपछि तपाईँहरूको काम चलिरहेछ। मेयर साहब आज हुनुहुन्न होइन, अस्तिको हप्ता पनि हुनुहुन्न थियो, आज तपाईँहरूले उत्तिकै जनसहभागिता छ।
एकदम। हामी मेयर सरले चाहिँ हामीलाई अस्ति नै डेमो देखाइसक्नु भएको छ। उहाँले उहाँको परिकल्पना योजना होइन
होइन, उहाँ छैन नि त, छैन, पक्दैन नि त।
हजुर,
हामीलाई सिकाइसक्नु भएको छ।
त्यो त पाइप भएको छ र कि।
त्यही भएर हामीले फलो गर्नुपर्छ। अब हामी सिकि पनि सकेको छौँ। मेयर सर नभए पनि हामी निरन्तर दिन्छौँ।
निरन्तर दिनुहुन्छ, केही न केही गरिरहनुहुन्छ धरानमा।
हजुर, गर्नुपर्छ, अब गर्नुपर्छ।
अब मेयर साहब चाहिँ अब देश बनाउन लाग्नुभयो,
सर देश बनाउन, हामी धरान बनाउन, आफ्नो ठाउँमा आफ्नो आफ्नो विभाग काम गर्छौँ हामी अब।
आफ्नो ठाउँ बनाउन होइन। ओहो एकदमै र हुन्छ, हस्, thank you, धन्यवाद। र यसै गरेर यहाँनिर हाम्रो मामा पनि हुनुहुन्छ।
ल ल ल ल, नमस्कार भन्दै नमस्कार।
र मामा नमस्कार। ल हाम्रो हो तपाईँ हाम्रो संस्कृति दाजुभाइको होइन लिडर पनि हुनुहुन्छ होइन मामा?
हजुर हजुर, लिडर त के भनौँ, जे होस् भन्नु पर्यो, लिडर एकदम।
लिडर अगुवाई हुनुहुन्छ होइन यहाँनिर जुन धरानको। र आज पनि उत्तिकै श्रमदाताहरूको सहभागिता मैले देखिरहेको छु होइन।
हजुर हजुर,
के गरी चाहिँ यो तपाईँहरूले होइन श्रमदाताज्यूहरूलाई मेयर साहब आउनु भएको छैन र पनि कन्भिन्स गरेर ल्याउनु भयो तपाईँहरूले?
होइन, हाम्रो श्रमदाताहरूलाई अब उहाँहरूलाई ऊ भइसक्यो कि हामी श्रम गर्नुपर्छ, एक दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर जुन मेयर साहबले हामीलाई सम्झाउनु भयो, त्यो सबैको मनमा पसिसक्यो। त्यस कारणबाट हामी शनिबारको दिन एक दिन चाहिँ श्रम गर्नैपर्छ भन्ने कुरो चाहिँ हामीलाई ज्ञान आइसक्यो। सबै हामी श्रमदाताहरूलाई ज्ञान आइसक्यो। त्यस कारणबाट हामी मेयर साहब नहुँदा पनि हामी मेयर साहब जतिको त होइन, तर हामी त्योभन्दा कम चाहिँ छैनौँ, कम चाहिँ छैनौँ, कम चाहिँ छैन।
त्योभन्दा कम चाहिँ छैनौँ है।
हजुर हजुर,
हाम्रो श्रमदाताजीहरू देश बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि लागिरहनु भएको छ।
एकदम लागिराख्नु भएको छ, लागिपर्छ, लागिरहन्छ। हजुर
अब चाहिँ यो जुन सन्देश तपाईँहरू धरानमा काम गर्न जानु भएको छ, अब धरानमा मात्रै नभएर देशभरै फैलाउनु पर्ने छ होइन।
हजुर।
अब कति ठाउँमा सूचनाको प्रवाहहरू हुँदैन, त्यो ठाउँमा चाहिँ तपाईँहरूले के छ, कसरी जानुहुन्छ?
होइन होइन, अहिले हाम्रो यहाँ मात्रै नभएर हाम्रो देशैभरमा श्रमदान भइरहेछ र यहाँहरूले पनि हेरिराख्नु भएको छ। तपाईँ मिडियाकर्मी भएपछि हेरिराख्नु भएको छ। देशैभरमा छ, जहाँ जहाँ अलिक सहरहरू छ त्यहाँ धेरै ठुलो छ, जहाँ गाउँ गाउँ छ त्यहाँ पनि भइरहेछ। अब गाउँैमा त अब नहोला होइन, तर जहाँ जहाँ हाम्रो यो संचारको माध्यमहरू पुगेको छ अनि हाम्रो श्रमदाताहरू जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ,
त्यहाँनिर के अरे चेतना फैलिसकेको छ होइन।
एकदम फैलिसकेको छ। श्रमदाता पनि धेरै नै फैलिसकेको छ। अनि हाम्रो धेरै जिल्लाहरूमा पूर्वदेखि पश्चिम, पूर्वबाट सुरु भएको अहिले मध्य प्रदेशमा अलिक छैन होला मध्य प्रदेशतिर, तर पश्चिममा काठमाडौँ एरियामा हेर्नु भने झन् धेरै छ, धेरै छ, धेरै छ।
भनेपछि अब माटो चिन्ह पनि लिइसक्नु भएको छ होइन, जुन पार्टीको माटो चिन्ह छ।
हजुर हजुर,
अब चाहिँ भनौँ न 84मा चाहिँ तयारी हो यो माटो चिन्हको।
हो हो। अब 84मा तयार भन्दा पनि हामी तयार हुनु पर्यो। 84मा हाम्रो माटोलाई सबै देशको जनताले माया गर्नु पर्यो। एकपटक माटोलाई हेर्नुहोस्, त्यसको रिजल्ट के आउँछ। त्यो पछि 5 वर्ष त तपाईँहरूले हेरिसकेपछि फेरि माटोलाई गर्ने हो। त्यो पछि चाहिँ अहिलेको लागि चाहिँ तपाईँहरूले एकदम माटोलाई सहयोग गर्नुहोस्, माटोलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नुहोस्। माटो हाम्रो पार्टी अध्यक्ष एकदमै दौडिराख्नु भएको छ। आज पनि दिक्तेलमा हुनुहुन्छ, सायद त्यति बेला पुग्नु पनि भएको छैन होला कि पुग्नुभयो मलाई थाहा भएन। आज दिक्तेलमा छ, दिक्तेलबाट उहाँले दिन रात पुनः एकदमै दौडिराख्नु भएको छ। त्यस कारणबाट हामी अब माटो चिन्ह हाम्रो चुनाव चिन्ह छ। यो चुनाव चिन्हमा हाम्रो 84मा होस्, 84 पछि होस् र पछि यो फागुन 21मा होस्, एकदमै हामीले तल गाउँदेखि नगरदेखि नै प्रदेशदेखि सबै ठाउँमा हाम्रो माटोलाई माया गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु।
एकदमै हुन्छ मामा, हस्, thank you, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न।
म मुगाधन तामाङ, म अहिले मुगाधन तामाङ, म अहिले चाहिँ नगरको उपाध्यक्ष हो।
मुगा हुनु, हजुर उपाध्यक्ष हुनुहुन्छ। ल हुन्छ, हस्, thank you, धन्यवाद।
हस् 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 हस्।
र यसै गरी हाम्रो लाउरे फ्यामिलीबाट हुनुहुन्छ, हाम्रो उहाँ पनि लाउरे फ्यामिलीबाटै हुनुहुन्छ, हाम्रो मामा पनि हुनुहुन्छ। मामा सेवा नमस्कार।
सेवाहरू नमस्कार।
भनेपछि आज तपाईँहरू होइन दुवैजना भनौँ न परिवार जोडी भनेर चिनिन्थ्यो तपाईँहरूलाई, तपाईँहरू फ्यामिली नै आउनु भएको छ।
हजुर हजुर
आफ्नो घरको काम कसरी सम्हाल्नुहुन्छ र यहाँनिर कसरी टाइम दिनुहुन्छ मामा?
हजुर। काम अब कामहरू त्यस्तै हो, घरमा त्यति साह्रो काम पनि छैन हाम्रो धेरै होइन, हामी कन्टिन्यू नै लागिरहेको छौँ। अब के भन्छ यो श्रमदानमा कन्टिन्यू हो हाम्रो, डेली जस्तै भन्दा पनि हुन्छ लगभग, भन्दा छुट्टी हुन्छ 2 दिन, त्यो दिन चाहिँ हामी छुट्टी मान्छौँ 2 दिन चाहिँ।
कन्टिन्यू डेली जस्तै हो। ओहो,
त्यसमा चाहिँ सबै घरको अब के भन्छ मिलाउनु पर्ने एडमिनिस्ट्रेसनहरू त्यति बेला गरिहाल्छौँ होइन। त्यस कारणले यो आज चाहिँ हामी आज मात्रै होइन, हामी चाहिँ अब अरू बेला उहाँ, आज चाहिँ यहाँ, अरू बेला चाहिँ अब अरू आउनुहुन्छ यहाँ होइन, तर हामी छुटेर गर्छौँ काम।
आज चाहिँ यहाँ।
जस्तै अब विष्णु चाहिँ यहाँ आउनुहुन्छ भने म अर्को ठाउँ गर्छु, कन्टिन्यूै भइरहेको छ।
र अब भनौँ न तपाईँहरूले श्रमदान गरेको लगभग 3-4 वर्ष भइसक्यो होइन, कन्टिन्यू भइसकेको छ, हुन लागेको छ होइन।
हुन लाग्यो, हुन लाग्यो। हजुर
अब श्रम गर्दा गर्दै एउटा स्वतन्त्र भनिन्थ्यो होइन, अब स्वतन्त्र रहेन, अब संस्कृति पार्टी रह्यो होइन, जुन माटो चिन्ह पनि आइसकेको छ होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, अब माटो चिन्हले देश परिवर्तन गर्ला?
यो हाम्रो सुन फल्ने माटो परिबस्ने देश होइन, अब पार्टीहरूको झुन्डले गर्दाखेरि अलिकति डिस्टर्ब भएको थियो पहिले होइन। जस्तै दुईवटा पार्टी भइदियो भने उसको पछाडि चाहिँ उसको ग्याङ हुन्छ क्या, त्यसले गर्दा त्यो अगाडिको मान्छेहरूलाई कसैले के गर्न सक्दैन थियो होइन। त्यो भएर चाहिँ यति राम्रो सुन फल्ने देश होइन, स्वर्ग जस्तो स्वर्गको टुक्रा यो देश होइन। यो देश जस्तो लगभग अरू संसारमा नहोला भन्ने एउटै मात्रै चाहिँ समुद्रले नछोएको मात्रै त्यति मात्रै हो कि, नभए यो देश जस्तो अरू ठाउँ छैन संसारमा। यति राम्रो देशमा चाहिँ विकास हुन्छ, गर्नुपर्छ, नगरेर हो होइन। दुई खालको गरिबहरू छन् क्या, त्यो गरिबहरूले गर्दाखेरि चाहिँ यो अब नगरेको भन्नु पर्दैन, श्रमदानमा पनि आउनुहुन्न उहाँहरू, त्यो गरिबहरू चाहिँ होइन। दुई खालको गरिब छ होइन, उहाँहरू चाहिँ कस्तो खालको दुई खालको गरिब छ भन्नुहुन्छ भने, एउटा चाहिँ यो धरानमा को कुरा गरौँ भने देशभरि पनि लगभग त्यस्तै होला होइन, दुई खालको श्रमदान। अब एउटा चाहिँ कस्तो गरिब छ भने खाएर सिद्धाएर गरिब भएकोहरू छन् होइन, अर्को चाहिँ अब लोभको गरिब क्या, त्यस्तो भएर चाहिँ उहाँहरू श्रमदानमा आउनुहुन्न। श्रमदान गर्नुभयो भने यो मेरो हर्क साम्पाङको भिजनलाई चाहिँ फलो गर्दाखेरि चाहिँ स्योर, कुनै डाउट छैन क्या, कुनै डाउट छैन, बन्छ बन्छ देश, बन्छ बन्छ माटोको चाहिँ
त्यही त हजुर, बन्छ भनेपछि माटो चिन्हले अब देश बनाउने छ,
अवश्य, यो दुई मत छैन पक्कै।
दुई मत छैन।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो बन्छ बन्छ होइन देश। तर के भनेदेखि जनताले चाहिँ कुरो बुझ्नु पऱ्यो क्या, जनताले कुरो बुझ्नु पऱ्यो, त्यही छ। अब
एकदमै। हुन्छ मामा, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू दुवैजना परिवार नै लागिरहनु भएको छ होइन।
हजुर, ए हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो परेवा जोडी भनेर पनि चिनिन्छ हाम्रो मामाजीलाई।
हस्।
र यसै गरेर अगाडितर्फ पनि काम गरिरहनु भएको छ। खन्ने काम चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यसरी भटाभट भइरहेछ। हाम्रो दाजु हुनुहुन्छ, असिन पसिन भारी बगाउला भन्ने मेरो अब गीतै छ नि होइन। साँच्चै असिन पसिन पसिना बगिसकेको छ, तर तर चुहिसकेको छ।
एकदम एकदम हामी
हामी रगत बगाउँदैन, पसिना बगाउँछौँ होइन दाजु?
पसिना बगाउँछौँ। हजुर हजुर, एकदम पसिना बगाउँछौँ, यसरी काम गर्छौँ, मुख बजाउँदैनौँ होइन, यसो हो।
ल, यसै गरेर यसरी काम गर्नुपर्छ। यसरी काम गऱ्यो भने मात्रै देश बन्छ होइन। ल, एकदमै हाम्रो दाजु हुनुहुन्छ यहाँनिर मुख नबजाउने, काम मात्रै गर्ने, रगत नबगाउने, पसिना बगाउने होइन।
काम मात्रै गर्ने, पसिना मात्रै बगाउने। हजुर हजुर
सच्चा हाम्रो श्रमदाता, रेगुलर श्रमदाता हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ।
हजुर, ल ल ल, हस् हस् हस्, एकदम।
ल है दाजु, ल। र यसै गरी यतापट्टि पनि हाम्रो दिदीबहिनीहरू पनि लागिरहनु भएको छ, हाम्रो आमाहरू बुवाहरू सबैजना पो लागिरहनु भएको छ। ल, यसरी चाहिँ आइरहनु भएको छ। हाम्रो काम चाहिँ भइरहेछ भने पल्लो छेउसम्म हुनुहुँदैछ हाम्रो श्रम दाजुहरू। म त्यहाँसम्म तपाईँहरूलाई यो काम गरेको दृश्य देखाउन गइरहेको छु। यहाँनिर को को हुनुहुँदो रहेछ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो दाजुहरू हेर्नु न, यहाँनिर यसो काम गरिरहनु भएको छ। ल है, हाम्रो काम हुँदैछ नि। ल ल, एकदमै भट्टाभट काम हुँदैछ।
फटाफट हाम्रो काम।
बिमारी मान्छे आएको
ओहो, ल, यसरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
भन हौ, कति साह्रो गहिरो खनेको यो त गहिरो भयो, ऊ यो ठुलो चाहिँ काटौँ
र दाजु, हाम्रो आज कति मिटर काम भइसकेको छ थोरै बताइदिनुहोस् न माकुम दाजु।
आज
हजुर।
त हाम्रो यहाँ परदेखि हो। जस्तै अब अहिले सुक्खा महिना लागेसँगै खन्नको लागि अलिकति गाह्रो हुँदै गएको छ। तर पनि यद्यपि हाम्रो पाइपलाई चाहिँ भनौँ न हरेक वर्ष सुक्खायाममा चाहिँ डढेलोले क्षति गर्ने सम्भावनाहरू थियो। त्यो सम्भावनालाई मध्यनजर गर्दै अब यो डढेलोबाट बचाउनका लागि विशेष श्रमदाताहरू उपस्थित रहेर यसरी काम गरिरहेको छौँ। र पहिले अब यो जमिन चिसो हुँदा र अहिले सुक्खा हुँदाको तुलनात्मक हिसाब गर्ने भनेदेखि चाहिँ एक चौथाइ नै कम्ती काम हुन्छ अहिले। तर जति भए पनि हामीले अब गरिरहेको छौँ। आज पनि देखिराख्नु भएको छ दर्शकहरूले पनि तपाईँको मिडिया मार्फत सुनसरी अनलाइनबाट चाहिँ देखिराख्नु भएको छ कति मान्छे छ भनेर। त्यही मुताबिक चाहिँ आज हामी यति बेला बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 1 फुलबारी र चावाचाको बिचको जहाँ चाहिँ हिन्दूपति दरबार क्षेत्रमा अथवा बाङदेलबारी पनि भनिन्छ यहाँ मास्तिरलाई, यो क्षेत्रमा चाहिँ आज हामीले काम गरिरहेका छौँ। बृहत काम भइरहेको छ।
भइरहेछ। लगभग लगभग पुर्ने काम चाहिँ कति पर्सेन्ट तपाईँहरूको सकिसकेको छ त?
पूर्णे काम त हाम्रो अब सम्भावित आगो लाग्ने सम्भावित क्षेत्रहरू चाहिँ लगभग सकियो, पूर्ण मिल्ने जति चाहिँ। अब त्यो भनौँ न बाहुने भिर त्यस्ता भिरहरूमा त अब सम्भव पनि छैन, असम्भवितै नभनौँ, तर त्यसलाई चाहिँ अब धेरै समय पनि लाग्छ, मेहनत धेरै लाग्छ। बाँकी ठाउँ भनेको चाहिँ लगभग सकियो भन्दा नि फरक पर्दैन। तर भौगोलिक दूरी हेर्ने भनेदेखि चाहिँ हाम्रो कोका टु धरानसम्मको हेर्ने भनेदेखि चाहिँ लगभग आधा हुन लागेको अवस्था छ, भनौँ न 20 किलोमिटर जति भयो होला होइन।
हुन लागेको अवस्था छ। र अब यो तपाईँहरूले यो अहिले सुखायाममा होइन जति पुर्नु सक्नु पुरिन्छ, त्यसपछि फेरि फायर लाइनहरू काम पनि गर्नुहुन्छ होला होइन?
गर्नुपर्छ, त्यो त अब निरन्तर रूपमा। अब के छ भने हामीलाई पानी चाहिएको छ, एकपटकमा मात्रै त हुँदैन। अब मलाई चाहिँ नि अब गन्तव्यमा पुग्नु छ, हिँडेर ढिलो हुन्छ, बाइक खरिद गऱ्यो भने त्यसलाई पेट्रोल त हालिरहनु पऱ्यो, सर्भिसिङ टाइम टु टाइम गरिरहनु पऱ्यो, चेकअप गरेर नि त्यस्तै हो। पानी ल्यायो भनेर अब एकैतालमा ढुक्क हुने कुरो हुँदैन। यसमा भनेको त हामीले अब यसलाई मेन्टेनेन्सका कुरा जस्तै यो अब आगोदेखि बचाउने, पानीदेखि बचाउने, अब प्राकृतिक प्रकोपहरू हुन्छ, कहिलेकाहीँ कतै पहिरो जाने के गर्ने, त्यो नियमित प्रक्रिया हो, त्यसलाई गरिरहन पर्छ। त्यो नौलो कुरा होइन, गरिरहनु
भनेपछि अहिले यो पानी दुइटै पाइपबाट पानी सञ्चालन भइरहेछ।
पानी सञ्चालन भइरहेको छ,
भनेपछि यो बिजुलीको बिल पनि उठेन यो पानीले।
उठ्दैन यसबाट। जति अब देश विदेशमा रहेका दाताहरूले दिनुभएको दानबाट अनि चाहिँ श्रमदाताहरूले प्रत्यक्ष रूपमा फिजिकल्ली यहाँ उपस्थित भएर चाहिँ गरेको मेहनतबाट यो गइरहेको छ भन्नु पर्यो।
र कतिको धराने जनतालाई होइन यो पानीले गर्दाखेरि सहज भएको छ त खाने कोकाको भाग 1 र भाग 2 कोले गर्दाखेरि?
यस्तो छ, अब यसले लगेर सबै पुग्ने भन्ने कुरो पनि भएन। जस्तै अब मेरो घरमा गरिबी छ, अब एक दिन म ज्याला मजदुरी गरेर चाहिँ नि एक बोरा चामल लिएर के गर्नु भनेर हात बाँधेर बस्यो भने त हुँदैन नै, होइन? एक दिन एक दिन भए पनि गर्नु पर्यो, होइन? त्यसले गर्दाखेरि अब यसले काफी त हुँदैन, तर गरेको चाहिँ यो भनेको एकदम निर्मम प्रयत्न हो र निर्मम तरिकाले चाहिँ एउटा सबैजना जम्मा भएर गरेको मेहनत हो, जो काफी नहोला, तर यस्तै यस्तै प्रयास गर्दै जाने भने कुनै दिन काफी हुन्छ नै। र यसले चाहिँ यसको वर्षायाममा यसको भ्यालु नरहे पनि हिउँदमा भनेको एक एक थोपाको जब भ्यालु हुन्छ नि, त्यति बेला कोकाको पानीको एकदम ठुलो भ्यालु हुन्छ। भर्खरै मात्रै पनि अस्ति हामीले यो भनौँ न प्रकृतिक प्रकोपको कारणले गर्दा पानी सञ्चालन गर्न सकिएको थिएन, त्यति बेला पनि यो पानी जुन जुन एरियातिर खाइरहनु भएको छ उहाँहरूले महसुस गर्नुभयो होला कि कोकाको पानीको मतलब र यसको अर्थ के हो भन्ने कुरा, होइन?
छोडौँ है, छोडौँ है, झर्न आँट्यो पाइप यहाँ।
अब अहिले त सञ्चालनमा छ। अब जे होस् न, अब हाम्रो उपभोक्ताहरूको घरमा यो पानीहरू पुगिरहेको अवस्था छ।
एकछिन नछोडौँ है। माटो निस्किँदैछ
एकदमै हुन्छ। हस्, thank you, धन्यवाद दाजु, धन्यवाद।
आफै झर्छ यो पाइप, यो खोलिदिएपछि।
ल अब यहाँ खोलिदिँदै हुनुहुन्छ र यसै गरेर अगाडितर्फ पनि हाम्रो यहाँनिर काम गर्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ।
एकछिन एकछिन एकछिन।
आधी चाहिँ पुरिसक्नु भएको रहेछ र केही भाग अझै पनि पुर्न बाँकी छ। ल
झम्पल बोक्ने कहाँ गयो हौ?
ल है, यहाँनिर हाम्रो सानो सानो हाम्रो जेन्जी भाइहरू पनि हुनुहुँदो रहेछ।
यो जेन्जीहरूले झम्पल खेलाउँदै थियो कहाँ?
ल ल यसरी चाहिँ हाम्रो काम हुँदैछ। हजुर नमस्कार है मामा, नमस्कार नमस्कार। ल तपाईँहरूको काम हुँदैछ होइन? ल ठिक छ। खन्नु पहिलाभन्दा अलिक गाह्रो होला होइन मामा?
अलिक साह्रो भएछ सुकेर।
चाम्रो साह्रो छ है सुकेर। ल
पहिला त एकदम कोमल थियो, अहिले त ढुङ्गा जस्तै हुन्छ।
तर पनि तपाईँहरू काम गर्न चाहिँ छोड्नु भएको छैन होइन?
काम गर्नु छोडेको छैन,
एकदमै हाम्रो मामाहरू हुनुहुन्छ।
दिएको दिएकै नि।
ल यसरी आधी परबाट सुरु गर्नुभएको छ र यहाँसम्म चाहिँ पुरिसक्नु भएको छ, पुरिसकेपछि टिकट देखिन्छ।
त्यो तार खोलिसकेको छ,
र अब अहिले पनि हाम्रो पुर्ने काम भइरहेको छ भने तल जारी छ।
त्यो तारले अड्किरहेछ। पुर्ने काम धमाधम
र हाम्रो मामाहरू पनि बेल्चा गैँती लिएर काम गरिरहनु भएको छ देश बनाउनु लागि द्रुत गतिमा होइन काम हुँदैछ है।
एकदम जारी द्रुत गतिमा हुँदैछ है भाइ।
ल उहाँहरूको ल ल काम खानेपानीको होइन। ल ल ल ल
तार छ,
ए हुन्छ हुन्छ हुन्छ, ल ए हुन्छ, ल
झाँसी बाँध्नु पछाडि फेरि मजा छ त्यहाँ। त्यहाँ
ल
यतिमा झारिदिउँ त।
ल है नमस्कार नमस्कार, जय श्रमदान, जय माटो। ल है ल अह अह नाच्दै हुनुहुन्छ यहाँ दिदी पनि। ल हाम्रो सानो भाइले भ्लग बनाउनु अरे। ल ल
बाबु त्यहाँ पाइप
ल